आजको क्लासमा हामी केही अल्जेब्रिक टर्महरूको प्रोडक्ट र फ्याक्टर रिलेटेड आइडियाहरू प्र्याक्टिस गर्छौँ। यो चाहिँ हाम्रो फ्याक्टराइजेसनसँग अल्जेब्रिक टर्महरूको फ्याक्टराइजेसन, एक्सप्रेसनको फ्याक्टराइजेसन, त्यस्तै अल्जेब्रिक टर्महरूको प्रोडक्टसँग रिलेटेड आइडियाहरू हो। र यसलाई प्रब्लम सल्भिङ भन्दा पनि यो हामी कसरी गर्छौँ भन्ने कुरा मात्र यसको एक्सप्लेन मैले डायग्रामबाट गर्दैछु। जस्तै हामी मल्टिप्लाई गर्दा मानौ A plus B multiply A plus B होइन, A plus B multiply A plus B भयो भने यसको प्रोडक्ट निकाल्दाखेरि यहाँ त डबल छ नि, A plus B A plus B होइन, A plus B A plus B भनेपछि यसको पनि पावर वान पावर वान गर्दा A plus B whole square हुन्छ होइन, होल स्क्वायर हुन्छ। अब यसको फर्मुला एक्सपान्ड गर्दाखेरि हामी कसरी भन्छौँ, A square plus 2AB plus B square भन्छौँ यसैलाई होइन। यो आएको कसरी, जस्तै A plus B multiply A plus B, यो भने कि A multiply A plus B हामीले गरे त यो हो नि, plus B multiply A plus B equal to A plus B whole square यो गऱ्यौँ होइन। अनि A into A A square plus AB B into A AB plus B into B B square, A plus B whole square. अब यसबाट रिजल्ट के देखियो, A square plus 2AB plus B square equal to A plus B whole square. यो चाहिँ सल्भिङ प्रोसेस भयो। हामी A plus B multiply A plus B गर्दा A plus B whole square, A square plus 2AB plus B square भयो होइन, A plus B whole square. तर यसको अब खास गर्ने कसरी भन्दा अब यो त भयो नि, यसलाई डायग्रामबाट हेरौँ। मैले गर्न खोजेको कुरो यो हो। जस्तै मैले यहाँ एउटा स्क्वायर बनाउँछु, स्क्वायर भन्दा त्यो के हुन्छ, अल साइड इक्वल होइन, यसको अल साइड इक्वल। अब यो एउटा स्क्वायर भयो, स्क्वायर छ, all side equal. Measurement of each side, जस्तै यसलाई ए राखेँ मैले, ए राखेँ होइन, यो साइड पनि के भयो, ए भयो होला, यसलाई ए भयो। अब हेरौँ, मैले अब यो प्रोडक्टसँग रिलेटेड गर्न खोजेँ मैले यसलाई। यहाँ ए छ, यो ए छ भनेपछि यसको एरिया के भयो, ए स्क्वायर भयो, A multiply A, A square, area square, L square, side square गर्दा ए स्क्वायर। अब यसको राइटतिर मैले एउटा पार्ट थपेँ, यो पार्ट थपेँ रेक्टेङ्गुलर सेप, यसको लेन्थ बी छ भनेपछि यसको यो चाहिँ भनौँ न यो अहिले थपिएको पार्ट बी छ, अनि यहाँ तलसम्म त यसको लेन्थ त के हुन्छ फेरि यो ए नै हुन्छ होइन। यो पार्ट मैले जे थपेँ रेक्टेङ्गुलर पार्ट यो बी, फेरि यस्तै यसको साइडमा पनि मैले फेरि बी थप्छु, बी एडिङ गरेँ होइन, बी पार्ट कि यो बी थपेँ। अब यो लेन्थ यहाँसम्मको ए छ, यसम्मको यहाँ पनि के छ, यो लेन्थ ए छ होइन, यसमा बी एडिसन भयो भनेपछि यहाँदेखि यहाँसम्मको अहिले लेन्थ के भयो, ए प्लस बी भयो, total length A plus B भयो। फेरि यो पार्ट ए, यो पनि ए, भनेपछि ए के अरे ए, अनि यसमा बी थपियो भनेपछि यसको लेन्थ के, ए प्लस बी, यो टोटल लेन्थ के भयो, ए प्लस बी भयो। अब हेर है, अगाडि स्क्वायर थियो एउटा ए भन्ने स्क्वायर थियो जसको लेन्थ ए थियो, यसको एरिया ए स्क्वायर थियो, मैले बी पार्ट थपेँ, यहाँ पनि के थपेँ, बी पार्ट थपेँ। अब यहाँदेखि यहाँसम्म लेन्थ के भयो, ए प्लस बी, यो लेन्थ पनि के भयो, ए प्लस बी। अनि त्यसपछि यो खाली रहेको ठाउँ छ नि यो, यसमा अब यो पार्ट यसलाई जोइन गऱ्यो भने के हुन्छ, यसको लेन्थ पनि बी भयो, ब्रेथ पनि बी भयो, बी भयो भएन। अब यसको एरिया निकाल्यो भने बी स्क्वायर हुन्छ, बी स्क्वायर भयो भनेपछि अब हेरौँ है त, यहाँ ए छ होइन, यो ए भएपछि A, A multiply B AB होइन, यसको एरिया। फेरि यो बी छ, यो ए छ होइन, ए मल्टिप्लाई बी एबी। अब यो फिगर कसरी बन्यो हेर है, फेरि पहिला ए थियो एउटा पार्ट, साइडको लेन्थ ए भएको यो ए थियो, यसको एरिया ए स्क्वायर भयो। फेरि यो पार्ट छ नि, यो पार्ट ल्याएर मैले एडिङ गरेको थिएँ त्यहाँ, जसको यो चाहिँ लेन्थ बी थियो, यो चाहिँ के थियो, ए थियो, यसको area A into B AB.
फेरि तल थपिएको पार्ट थियो नि, यो यस्तो पार्ट थियो हैन, यो पार्ट थियो, यसमा यसको लेन्थ यो बी थियो अनि यो ए थियो, ए इन्टु बी एबी, अनि यहाँ अर्को टुक्रा थियो, के थियो यो, यसको लेन्थ पनि बी ब्रेथ पनि बी, भनेपछि यसको एरिया के बी स्क्वायर। अब यो सबैलाई एड गरिदिने, यहाँ भएको कुरा त्यही हो, ए प्लस बी यहाँदेखि यहाँसम्म लेन्थ ए प्लस बी, यो टोटल लेन्थ पनि के हुने भयो अब A plus B A plus B A plus B भन्ने स्क्वायर हो, A plus B whole square भयो, A plus B multiply A plus B A plus B whole square. अब यो भनेको के त भन्दा यहाँ ए स्क्वायर छ हैन, अनि प्लस एबी छ हैन, ए स्क्वायर प्लस एबी, अनि यसमा प्लस एबी, अनि यसमा प्लस बी स्क्वायर, कति आयो A square plus 2AB plus B square हैन। यो part A square A plus B यहाँसम्म भएको, यो पार्ट पनि A plus B, A square plus AB plus AB plus B square, यही हो नि त total sum, A square plus AB plus AB plus B square गर्दा A square plus 2AB plus B square. अब यस्तै यहाँ त भेरिएबलबाट हेरी हामी भनेपछि A plus B whole square A plus B multiply A plus B A plus B whole square भने के आउँदो रहेछ, A square plus 2AB plus B square आउँदो रहेछ। मैले यो फिगरबाट देखाएँ। अब यस्तै यस्तै किसिमले हामी कुनै नम्बर सोचेर गर्न पनि सक्छौँ। जस्तै ल x plus 3 whole square कति हुन्छ त, A plus B whole square भनेको A square plus 2A plus B square बनाइयो भने x plus 3 whole square कति होला। अब हेर्नु है त, यही प्रोसेसमा यही फिगर बनाउने x plus 3 whole square, मैले एउटा एक्स भन्ने स्क्वायर बनाउँछु पहिला, यसको लेन्थ एक्स के, एक्समा 3 थप्या त हो नि हैन, x plus 3 whole square गरेको, यसको लेन्थ एक्स छ भने यसको ब्रेथ पनि एक्स छ हैन। अब यो स्क्वायरमा मैले यहाँ एउटा पाटो थपेँ, अलि सानो बनाऊँ, यसको लेन्थ 1 युनिट छ ल, अनि फेरि अर्को थपेँ एक्स प्लस 3 भनेपछि यसको पनि 1 युनिट छ हैन, फेरि अर्को थपेँ 3 बनाउने होइन, 1 युनिट छ भनेपछि 1 2 3, भनेपछि यसको लेन्थ कति भयो x plus 3, x plus 3 भयो यसको लेन्थ हैन। अगाडिको एक्स इन्टु एक्स यो एक्स स्क्वायर थियो, यो कुरो सम्झिराखौँ। मैले एक्स स्क्वायर भन्नेमा यो लेन्थ एक्स भएको र ब्रेथ एक्स भएको यो स्क्वायरमा यता 1 unit 1 unit 1 unit 3 unit थपेँ। अब फेरि x plus 3 whole square चाहियो नि त हामीलाई, त के चाहियो भन्दा x plus 3 multiply x plus 3 चाहियो नि त। अब यहाँ 1 युनिट थप्ने हैन, यता 3 त गरेँ, अर्कोतिर नि 3 थप्नु पऱ्यो नि, अनि यसमा नि 1 युनिट, यो 1 युनिट यो 1 युनिट 2 युनिट, फेरि यसमा नि थपियो, फेरि यसमा नि त्यति नै त्यही बराबरको है, यो पनि 1 युनिट थप्यो। भनेपछि यहाँदेखि यहाँसम्म टोटल कति भयो, यो टोटल एक्स प्लस 3 भयो कि भएन, यहाँसम्म एक्स भयो 1 2 3 एक्स प्लस 3 भयो। अब हेरौँ है त, अब यसको एरिया निकाल्दै गयो भने यसको ब्रेथ 1 भयो भने लेन्थ त एक्स छ नि, भनेपछि त एक्स मल्टिप्लाई 1 गर्दा एक्स हुन्छ यहाँ, यसमा पनि एक्स मल्टिप्लाई 1 गर्दा एक्स हुन्छ, यसमा पनि के आउँछ एक्स मल्टिप्लाई 1 गर्दा एक्स आउँछ। यो यसको एरिया एक्स स्क्वायर युनिट रहेछ, यसको एरिया पनि यहाँ त एक्स छ नि त, एक्स इन्टु 1 गर्दा x, x into 1 x, x into 1 x, यो भयो। अब हेर यहाँ पनि त्यस्तै स्क्वायर पिसहरू थप्दै जाने, तिनवटा भयो होइन, यो भयो, अनि फेरि यसमा पनि थप्दै जानु पर्यो, यो थपेँ होइन, कति छ यसको लेन्थ पनि 1 हो, ब्रेथ पनि 1 हो, 1 1 1 एरिया 1 भयो, अनि 1 1 1 1 1 1 सबै भयो भने यसको एरिया 1 भयो, 1 इन्टु 1 1 इन्टु 1 सबैमा है। अब यसको 1 2 3 4 5 6 7 8 9 9वटा छन् यहाँ है। अब टोटल सम गऱ्यो भने x plus 3 multiply x plus 3 गर्दाखेरि कति रहेछ एक्स स्क्वायर, कतिवटा एक्स 1 2 3 4 5 6 होइन, 6 एक्स अनि प्लस 1 2 3 4 5 6 7 8 9 कति भयो त X square plus 6x plus 9, x square plus 6x plus 9 भयो है। यसरी जस्तै ए प्लस बी होल स्क्वायरको a plus b multiply plus b यसरी हेर्न मिल्छ भने हामी नम्बरको पनि यसरी नै सकिन्छ। अब यसमा हेरौँ है त, मैले कति निकालेँ? X square plus 1 2 3 4 5 6 6 x plus 9 निकालेँ। यो कस्तो भने एउटा के थियो एक्स साइड होइन, साइडको लेन्थ एक्स भएको, यसको एरिया एक्स स्क्वायर थियो। अब यता के थियो भने र तिनवटा थियो नि त, यता 1 इन्टु एक्स थियो, अर्को पनि कति थियो 1 मल्टिप्लाई एक्स थियो, अनि अर्को कति थियो यसको लेन्थ र ब्रेथ 1 र एक्स थियो होइन। गर्दा यसको एरिया एक्स, यसको area x, x length multiply breadth भएको नि त, लेन्थ मल्टिप्लाई ब्रेथ भएको, लेन्थ मल्टिप्लाई ब्रेथ भएको यो एक्स हो। यसमा पनि त्यसरी नै गएको थियो नि होइन, कति थियो यसको लेन्थ 1 ब्रेथ एक्स हुँदाखेरि एक्सै भयो। यसको पनि के 1 इन्टु एक्सै थियो नि, 1 इन्टु एक्स गर्दा एक्सै भएको थियो। फेरि अर्को पनि के थियो 1 मल्टिप्लाई एक्सै थियो एक्स। यसरी कतिवटा आएको 6 x, 1 2 3 4 5 6 यसरी बन्यो। अब यसमा लेन्थ पनि 1 ब्रेथ पनि 1 हो नि त होइन। यस्तो कतिवटा छन् ए लेन्थ 1 ब्रेथ 1, यसको एरिया नि 1 1 1। त्यस्तै यहाँ पनि त्यही टाइपको एरिया 1 1 1 नै छ होइन, 1 1 छ, अनि यही सेम टाइपको छ है। यो पिसै एउटै हो। गर्दाखेरि कति हो 1 2 3 4 5 6 7 8 9। यसरी यो ए प्लस बी होल स्क्वायरसँग रिलेटेड एक्सप्रेसन भयो। जस्तै x plus 3 whole square, x plus 5 whole square, हामी अब अरू x plus y whole square जति पनि यो फर्मेटमा यसरी हामी फिगरबाट गर्न सक्छौँ। अब यस्तै गरेर यो a plus b whole square त भयो होइन, a minus b whole square, a minus b whole square कसरी गर्न सकिएला? यही फर्मेटमा हामी a minus b whole square पनि देखाउन सक्छौँ होइन। जस्तै अब हेर है त, अब हाम्रो ए प्लस बी होल के अरे sorry a minus b whole square भनेको त के हो, a minus b multiply a minus b हो नि त, a minus b whole square होइन, यो होइन। अब यही फर्मेटमा हेऱ्यो भने त यसरी हेर्न पऱ्यो नि त, प्लस हुँदा थपिन्छ भने माइनस हुँदा त सबट्र्याक्ट हुनु पऱ्यो नि त। जस्तै ए, यो ए होइन, टोटल लेन्थ ए हो, ए छ है छैन, टोटल लेन्थ ए छ। अब यसको टोटल लेन्थ ए छ भने टोटल लेन्थ ए हुँदाखेरि यसको एरिया, टोटल एरिया हेर यो अलि क्लियर भएन होला। ल यसरी हुँदाखेरि यसको एरिया हेर है त, मैले यहाँ यसको एरिया देखाएँ, A multiply A A square हुन्छ नि यसको एरिया निकाल्यो भने। अब यसबाट अघि यहाँ बी प्लस गरेको थिएँ मैले, बी माइनस गर्छु, बी भन्ने पार्ट हटाइदिएँ यसबाट, यताबाट बी हटाइदिएँ है, यो बी पार्ट हटाइदिएँ होइन, बी मेजरमेन्ट के यसको बी मेजरमेन्ट हटाइदिएँ। भनेपछि यहाँ के रह्यो ए माइनस बी रहन। अब यसको लेन्थ ए माइनस बी रह्यो कि रहन देखिन्छ होला होइन, ए माइनस बी रह्यो है, ए माइनस बी। अब त्यसपछि हेर है त, त्यसपछि हेर है, अब यो लेन्थतिरबाट हटायो भने म ब्रेथबाट पनि त हटाउन सक्छु नि त, बी हटाइदिउँ, यो बी पार्ट यहाँबाट हटाइदियो भने यहाँ पनि के रह्यो ए माइनस बी रह्यो हो। अब हेर है, तर अब यसको टोटल एरिया के त, जस्तै यो पार्ट छ नि, यो मैले तल स्याडेड गरेको, ल मल्टिप्लाई लेखेँ, यसलाई मल्टिप्लाई लेखेर स्याडेड गरेको पार्ट छ नि, अनि यसमा यो ड्यास लागेको होइन, यो पार्ट छ। जस्तै यसको मात्रै एरिया हेऱ्यो भने कति हुन्छ, यसको मात्रै एरिया हेऱ्यो भने यसको यो इन्डदेखि यो इन्डसम्मको लेन्थ त ए नै हो नि त, अनि यसको यहाँसम्मको लेन्थ के हो बी हो, भनेपछि यसको एरिया त ए मल्टिप्लाई बी नै हो होइन। फेरि यो पार्टमा पनि टोटल एरिया मैले अगाडि देखाएको होल फिगरको ए स्क्वायर हो, यो होल फिगरको है, होल फिगरको एरिया ए स्क्वायर हो, A into A A square है। यसरी हेरौँ पहिलाको पुरै फिगरको है यो ए स्क्वायर। अब यो ए इन्टु बी एबी, फेरि यो मैले ड्यास लगाएको छु नि, यो स्याडेड गरेको छु नि, यसको नि यो बी यो यहाँसम्म यो इन्डबाट इन्डसम्म ए छ भनेपछि यसको एरिया पनि के भयो एबी भयो होइन। अब हेरी यो छ नि यो पार्ट अलि बोल्ड गरौँ यसलाई, यो अलि बोल्ड गरेँ यहाँ, यी दुवैतिर क्रस भएको पार्ट छ नि, यो पार्टमा के छ? यताबाट नि बी आएको छ, माथिबाट नि बी आएको छ, भनेपछि यसको एरिया के हो? बी स्क्वायर हो। अब हेरौँ है त, A minus B whole square, A minus B whole square गर्दा अब फिगरबाटै हेरौँ। A minus B whole square भनेको त यो बाँकी रह्यो नि त, यो हो कि होइन? A minus B whole square भनेको यो हो। यहाँ रहेको के हो भने टोटल ए स्क्वायरबाट होइन, टोटलबाट सब्ट्र्याक्ट गर्नु पऱ्यो नि त, यो पार्ट हटाउनु पऱ्यो, यो पार्ट हटाउनु पऱ्यो, अनि यो बाँकी रहेको होइन। भनेपछि त अब हेरौँ है, अब A minus B whole square equal to त ए स्क्वायरबाट कति हटाउने? यताबाट माथिबाट आएको यहाँसम्मको माइनस एबी हटाइदिनु पऱ्यो, हटाउने भने चाहिँ माइनस भयो नि। फेरि यो राइट, यो लेफ्टबाट यहाँ राइटसम्मको हेरौँ, माइनस एबी भयो, यो पनि हट्यो नि होइन। अनि हेर यो अलि बोल्ड गरेको छु नि मैले, यो त माथिबाट हटाउँदा नि हट्यो, तलबाट हटाउँदा नि हट्यो, दुईपटक हट्यो नि त होइन, दुईपटक हटाउने त होइन नि त। जसरी भने यो पार्ट हटाइदिने हो, यो त दुईपटक गयो नि, माथिबाट आउँदा नि गयो, यसरी गयो नि, ल हेर है, यसरी आएको थियो एबी, फेरि यताबाट नि एबी आएको थियो कि अर्को एबी आएको थियो नि एबी, यो त दुईपटक भयो नि त, दुइटै पऱ्यो नि त। भनेपछि एकपटक हटेपछि फेरि अर्कोचोटि फेरि डबल त भएन, भनेपछि के गर्नु पऱ्यो? यहाँ दुईपटक यसलाई हटाउने होइन, यहाँ त एकपटक मात्रै हटाउँदा त प्लस के गर्नु पऱ्यो? बी स्क्वायर गर्नु पऱ्यो क्या फेरि, किन एकपटक पहिले माथिबाट हट्यो, फेरि माइनस एबी गर्दा यताबाट नि हट्यो, दुईपटक होइन, यो त आएको त एकैपटक हो, भनेपछि के गर्नु पऱ्यो? एकपटक हो भनेपछि अहिले minus minus B square minus B square भएको थियो, त्योभन्दा प्लस बी स्क्वायर गरियो, गरेपछि A square minus 2AB plus B square भयो। A minus B whole square, A square minus 2AB plus B square. अब यो मल्टिप्लाई गरेर हेर्न सकिन्छ हामी, A minus B multiply A minus B। अब हेर है त, यो प्रोडक्ट आयो कि आएन, मैले यसैलाई गर्छु यहाँ, A multiply A minus B होइन, minus B multiply A minus B कति भयो? A multiply A, A square plus minus minus AB minus plus minus AB होइन, माइनस इन्टु माइनस के plus B into B B square, के भयो त? A square minus 2AB plus B square. यसरी हेर्न सकिन्छ। यसलाई यो A minus B whole square भयो होइन, ए प्लस बी होल स्क्वायरमा मैले बी एडिङ गरेँ, ए माइनस बी होल स्क्वायरमा के गरेँ? बीलाई हटाइदिएँ कि ए यो बी हटाएँ A minus B, A B हटाएँ कि ए माइनस बी, यसरी गरिएको छ। अब हामीले यसमा ए प्लस बी होल स्क्वायरको यो फिगर बनाएँ मैले होइन, ए माइनस बी होल स्क्वायरको यो भयो होइन, A plus B whole square गर्दा के गरेँ? ए स्क्वायर युनिटमा जस्तै साइडको लेन्थ ए हुँदाखेरि त्यसमा बी थपेँ भने यहाँ चाहिँ बी हटाएर गरेको छु। अब यसपछि के गर्न सकिन्छ भने यिनै दुईवटा फर्मुला एप्लाई गरेर हामी A square plus B square, A square minus B स्क्वायरतिर जान पनि सकिन्छ। तर पहिले यहीबाट आउने भनेको त ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला, फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फरक छ होइन। अब यसबाट जस्तै ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला जाउँ फेरि है, अनि ए स्क्वायर प्लस बी स्क्वायरको दुइटै फर्मुला गराउन मिल्छ, यसैबाट हेर्न सकिन्छ। अब हामीले A square plus B square जस्तै यही क्वेसनलाई यही छ ल, A square plus 2A plus B square equal to A plus B whole square गरी होइन, A square plus 2AB plus B square equal to के हुन्छ? A plus B whole square हुन्छ होइन। अब यो ट्रान्सफर गऱ्यो भने A square plus B square equal to के? A plus B whole square, यो प्लस टु एबी भनेपछि ट्रान्सफर गर्दा माइनस टु एबी होइन, यस्तो हो नि त। अब यो यहीँ फिगरमा देखिन्छ, हेरौँ है त, यही फिगरबाट हेर्न सकिन्छ। जस्तै यही फिगरमा हेर, यो चाहिँ के हो? ए स्क्वायर हो, यस्तो पार्ट छ नि त, ए स्क्वायर, ए स्क्वायर छ होइन। यो फिगरमा हेर, यता योसँग जोइन भएको अर्को पार्ट के छ? बी स्क्वायर छ, A square plus B square, two part त जोडिएको छ नि त। अनि यता साइडमा के छ? एबी छ कि छैन? एबी छ। फेरि यो साइडमा के छ? एबी छ। यस्तो बनेको छ नि पहिला फिगर। यो टोटल भनेको के हो? ए प्लस बी, यता पनि के हो? ए प्लस बी थियो नि त होइन। त्यसो गर्दा टोटल यो फिगर, होल फिगर, यसको एरिया के हो? A plus B whole square हो। अब त्यसो भने यसको area A plus B whole square हो भने हेरौँ है त, अब हामीलाई चाहिएको के? A square plus B square हो कि होइन? A square plus B square गर्न पर्यो भने यी दुईटाको एरिया, यो पार्टकै मैले यो निकालेँ, यी स्याडेड गरेँ। यो पार्टको एरिया र यो पार्टको एरिया हेर्न पर्यो भने टोटल के हो? फिगर। टोटल फिगरबाट यो दुईटा पार्टको एरियालाई सब्ट्र्याक्ट गरेपछि दुईटा पार्टको सम आउँछै आउँदैन? होल पार्ट के, होल पार्ट, होल फिगरबाट हामी यो दुईटा A square plus B square निकाल्नु छ कि छैन? A square plus B square निकाल्नु छ। अब A square plus B square निकाल्नलाई total figure minus area of total figure minus AB part AB part गरिदियो भने त आइहाल्यो नि त, आयो कि आएन? भनेपछि A plus B whole square हो यो पुरैको एरिया। यसबाट माइनस एबी गरिदिने, यसको एरिया माइनस एबी गरेपछि बाँकी रह्यो A square plus B square रहिरहन। भनेपछि के भयो त? A plus B whole square minus two AB हो कि नै? यही फिगरबाट गराउन सकिन्छ हामीले। A square plus B square equal to A plus B whole square minus two AB। यसरी हामी गराउन सक्छौँ।